नमस्ते सम्पूर्णमा। गत हप्ता जस्तै यो हप्ता पनि साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2079 चैत्र 18 गतेदेखि 24 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। लागौँ राशिफलतर्फ। मेष राशि, यो साता गरेको काममा ढिलासुस्ती हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। चुनौतीको सामना गरी गलत निर्णय लिन पुगिएला। सचेत रहनुहोला। साताको मध्यमबाट छोटो समयमा विशेष उपलब्धि हासिल गर्न सकिनेछ। यो साताका लागि शुभ अङ्क 2, 6 र शुभ रङ हरियो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व आफ्नो कुल देवताको स्मरण गरी कार्य गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि, यो सातामा रमणीय र सुखद व्यावसायिक यात्राको योग छ। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुनेछ। रोकिएको धन हात पर्ला। चिताएको कामले तीव्रता लिनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। यो साताका लागि शुभ अङ्क 5, 9 र शुभ रङ गुलाबी वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि निमुखा प्राणीहरूको सेवा गरी कार्य आरम्भ गर्नाले अधिक सफलता मिल्नेछ। मिथुन राशि, यो साता घर परिवारमा नयाँ सदस्य थपिन सक्ने सम्भावना छ। विभिन्न कार्यक्रममा नेतृत्वदायक भूमिका निर्वाह गर्न पाइनेछ। शुभ कार्यको चर्चा पनि चल्नेछ। मध्यम सातामा कार्यक्षेत्रमा अरूले गरेका कुरा चित्त नबुझ्न सक्छ। यो साताका लागि शुभ अङ्क 3, 6 र शुभ रङ खैरो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि नौ ग्रहहरूको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि, यो हप्ता परिवारजनको साथले नयाँ आशा पलाउनेछ। नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ। राजनीतिक तथा समाजसेवामा मन लाग्नेछ। प्रेमीले नयाँ स्थानको भ्रमण गर्ने प्रस्ताव राख्न सक्छन्। व्यापारमा विशेष सफलता हात लाग्नेछ। यो साताका लागि शुभ अङ्क 4, 8 र शुभ रङ सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व विष्णु भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। सिंह राशि, यो साता जिद्दीपनले गर्दा काम बिग्रने डर छ। ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। साताको अन्त्यमा कर्तव्यबोध हुने र आस्था बढ्नेछ। सामाजिक र राजनीतिक कार्यमा ख्याति कमाउने योग छ। कला, साहित्य तथा सङ्गीतमा रुचि बढ्नेछ। यो साताका लागि शुभ अङ्क 1, 7 र शुभ रङ रातो वा सुन्तला रङ हो। कुनै शुभ कर्म गर्नु अघि शिवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि, यो सातामा शुभ कार्यको चर्चा चल्ने र नयाँ काम सुरु गर्ने समय छ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। बन्द व्यापारमा प्रगतिको वातावरण बन्नेछ। धार्मिक यात्रा गर्दा ध्यान दिनुहोला, सामान हराउने वा दुःख पाइन सक्छ। यो साताका लागि शुभ अङ्क 1, 7 र शुभ रङ सुन्तला वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि नौ ग्रहको स्मरण गर्नाले अधिक सफलता हात पर्नेछ। तुला राशि, यो सातामा मनको डरले सताए पनि व्यवहारमा फाइदा हुनेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर पनि जुट्नेछ। मध्यम सातामा घरायसी कामधन्दाका लागि खट्नु पर्नेछ। विचार पुर्याएर निर्णय लिनु राम्रो होला। यो साताका लागि शुभ अङ्क 3, 7 र शुभ रङ गुलाबी वा निलो हो। कुनै शुभ कर्म गर्नु अघि निमुखा प्राणीहरूको सेवा गरी कार्य आरम्भ गर्नाले सफलता मिल्नेछ। वृश्चिक राशि, यो सातामा पर्यटकीय स्थलको भ्रमणले मन लोभ्याउनेछ। रोकिएका अधुरा काम पूर्ण सुरु हुन सक्छ। करियरको क्षेत्रमा मन मिल्ने साथीको सुझावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। पदोन्नतिको सम्भावना प्रबल छ। वैदेशिक क्षेत्रको काम अघि बढ्नेछ। यो साताका लागि शुभ अङ्क 3, 8 र शुभ रङ हरियो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि शिव भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। धनु राशि। यो साता काम बिग्रन चाहनेहरू अगाडि बढ्न सक्छन्। म्यानेजरको सुझाव अप्रिय लाग्नेछ। अनावश्यक यात्रा एवं विविध झमेलामा झेलिनु पर्नेछ। मध्य सातामा एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ। सेयर बजारको लगानीले पनि लाभ नै मिल्नेछ। यो साताका लागि शुभ अङ्क 2, 6 र शुभ रङ सेतो वा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व पितृदेवताको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। यो साता आफ्नो हातबाट शुभ कार्य गर्न पनि पाइनेछ। आफ्नो दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय पनि छ। साताको अन्त्यमा महत्त्वपूर्ण अवसर गुम्न सक्छ। यात्रामा सावधानी अपनाउनु पर्नेछ। यो साताका लागि शुभ अङ्क 1, 3 र शुभ रङ गुलाबी वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व पितृदेवताको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। यो साता मन खुसी र प्रसन्न रहनेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। परोपकारजन्य काममा लगाव बढ्ने र धन सञ्चयको अवसर प्राप्त हुनेछ। साताको मध्यमा दबाव र तनाव बढेको महसुस हुनेछ। ताके अनुरूप काम नबन्नाले दिक्क पनि लाग्न सक्छ। यो साताका लागि शुभ अङ्क 4, 7 र शुभ रङ घिउ रङ हो। कुनै शुभ कर्म गर्नु पूर्व विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। मीन राशि। यो साता आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर जुट्ला। घरमा अतिथिको आगमन हुनेछ। गोपनीय ढङ्गले गरेको क्रियाकलापमा सफलता मिल्नेछ। नयाँ वस्त्र अलङ्कारको प्राप्ति हुनेछ। भौतिक साधन जुटाउने समय छ। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ सेतो वा हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। यो हप्ताको राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि तपाईँको यो साता शुभ रहोस्।